मेरो दर्शकवृन्दहरूलाई फेरि पनि मेरो भिडियोमा एकपल्ट स्वागत छ र हजुरहरूलाई केही म आज छोटो र मिठो सानो रेसिपी देखाउनु गइरहेको छु र हजुरहरूले घरमा बनाउनु भएकै हो। स्पेसली हाम्रो नेपाली मान्छेहरूले प्रायः जस्तो कप्ती पूर्णेको दिन जुन कप्ती भनेर चिनिन्छ है, त्यो चिज हजुरहरूले बनाउनु भएकै हो। र अहिले हामीले जानिँदाखेरि यो चिजलाई चाहिँ मिक्स दाल स्प्राउट भनिँदो रहेछ र यसको सुप कसरी बनाउने भन्ने तरिका म हजुरहरूलाई देखाउनु गइरहेको छु। आउनुहोस्, क्यामेरामा अलिक क्लोज गरेर देखाइदिनुहोस्। हजुरहरूले यसरी नै दालहरू मिक्स गरेर राख्नुहोस् र यसै गरी मैले राजमा राखेको छु अलिकति, त्यसै पछाडि मैले कालो दाल पनि राखेको छु, साथमा मैले पहेँली दाल पनि राखेको छु, यसै गरी मैले ड्राई सुक्खा मटर पनि राखेको छु, साथमा मैले ब्राउन चाना पनि राखेको छु, देख्न सक्नुहुन्छ। र साथमा मैले मेथी पनि राखेको छु र यो सबै हजुरहरूले एउटा बोलमा मिक्स गरेर हालिदिनुहोस्। मसँग एउटा सुक्खा बोल छ र हजुरहरूले सबै मिक्स गरेर हालिदिनुहोस्। बोलमा खनाइसक्नु भएपछि तपाईँहरूले यसलाई पानी हालेर सबसे फर्स्ट वास गरिदिनुहोस्, यसलाई मजाले धोइदिनुहोस् र यसको बलुवाहरू अब जति धुलो हुन्छ यसलाई वास गरेर स्ट्यान्ड गर्नुहोस्। यसै गरी दुई तिन पानी धुनुहोस्। मैले त दुई पानी धोइसकेँ र दुई तिन पानी धोइसकेपछि फेरि पानी हालेर यसलाई छोपेर राख्नु र यसलाई अब पानी हालेर, पानी चाहिँ बिचबिचमा तपाईँहरूले चेन्ज गर्दै गर्नुहोस्। पानी हालेर यसलाई छोपिराखिदिनुहोस् र 24 घन्टासम्म यसलाई भिजाएर राखिदिनुहोस्, ढक्कन लगाएर राखिदिनुहोस्। यसै गरी मेरो 24 घन्टा भयो र तपाईँहरूले एउटा यस्तै खालको पातला कपडा या यस्तो पोली ब्याग कभर भए पनि हुन्छ, यस्तो झोला है, एकदम पातला खालके यसलाई स्ट्यान्ड गरेर छोडिदिनुहोस्। यसलाई स्ट्यान्ड गरेर छोडिदिनुहोस् र यसलाई यसरी नै कहीँ तपाईँहरूले भिजाएर झुन्ड्याएर राखिदिनुहोस् र यसलाई एक दिनसम्म, एक रातसम्म यसलाई झुन्ड्याएर राखिदिनुहोस् र एक रात भएपछि स्प्राउट आउँछ, देख्न सक्नुहुन्छ यसको स्प्राउट कति लामो भइसकेको छ। र हजुरले एउटा स्ट्यान्डमा रिमुभ गरिदिनुहोस्, देख्न सक्नुहुन्छ। मेरो दर्शकवृन्दहरूले देख्न सक्नुहुन्छ, मैले यसरी नै मिक्स दाललाई मैले स्प्राउट बनाएको छु। मैले यसलाई 12 घन्टा भिजाएर मैले एक दिन, एक रात मैले यसलाई स्ट्यान्ड गरेर मैले यसलाई स्प्राउट निकालेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ स्प्राउट। र अब यसलाई कसरी बनाउनु भन्ने कुरो म तपाईँहरूलाई प्रोसेस देखाउनु गइरहेको छु। र मसँग मस्टर्ड तेल छ, देख्न सक्नुहुन्छ। र यसै गरी मसँग जिन्जर गार्लिक पेस्ट पनि छ र यसै गरी मसँग ज्वानो पनि छ र यसरी नै मैले 3वटा तेजपत्ता पनि राखेको छु र मैले साथमा डल्ले खर्सानी पनि राखेको छु र यसै गरी मैले नुन पनि राखेको छु। नुन हजुरहरूले स्वाद अनुसारले हाल्न सक्नुहुन्छ। र यसै गरी मैले ठुलो खर्सानी पनि राखेको छु र यसै गरी मैले हल्दी पाउडर पनि राखेको छु र मैले साथमा घिउ पनि राखेको छु 1 चमच। र यसै गरी मैले टमाटरलाई पनि स्लाइस गरेर राखेको छु र यसै गरी मैले धनियाँ र जिरा पाउडर हाफ हाफ टिस्पुन गरेर मैले 1 टिस्पुन राखेको छु र यसै गरी मैले प्याज पनि स्लाइस गरेर राखेको छु। र यो चिज हजुरहरूलाई कसरी बनाउनु पर्छ भन्ने चिज म प्रोसेस देखाउनु गइरहेको छु, हजुरहरूले ध्यान दिएर हेर्नु सक्नुहुन्छ। सबसे फर्स्ट हजुरहरूले ग्यास अन गरेपछि एउटा भाँडा राखिदिनुहोस्। हजुरहरूले कुकरमा पनि बनाउन सक्नुहुन्छ, तर प्रेसर कुकरमा नबनाउनुहोस्, किनकि सिटी लाग्यो भने यो स्प्राउट सबै भाँचेर जान्छ, स्प्राउटको यो सबै भाँचेर जान्छ। त्यही कारणले हजुरहरूले यसलाई बोइल मात्रै गर्नुहोस् र हजुरहरूले मेन कोर्समा खानु पनि सक्नुहुन्छ र यसै गरी यसको सुप बनाएर पनि खानु सक्नुहुन्छ। तर मेरो सजेसनले हजुरहरूलाई के भन्छु कि यसको सुप बनाएर खानुहोस्, एकदम हेल्थको लागि राम्रो हो। र यसै गरी भाँडा तातेपछि तपाईँहरूले तेल हाल्न सक्नुहुन्छ। तेल कम्ती मात्रा हाल्नुहोस् तपाईँहरूले। र तेल गरम भइसकेपछि तपाईँहरूले 1 चमच ज्वानो हालिदिनुहोस्। ज्वानो सँगसँगै तपाईँहरूले तेजपत्ता पनि हालिदिनुहोस्। तेजपत्ता हालिसक्नु भएपछि त्यो जुन अदुवा गार्लिकको पेस्ट थियो त्यसलाई पनि एड गरिदिनुहोस् र यसलाई मिक्स गरिदिनुहोस् र प्याज पनि हालिदिनुहोस् र यसलाई मजाले मिक्स गर्नुहोस्, अलिक ब्राउन हुन दिनुहोस्। र यसरी नै प्याज भुन्नु भएपछि हल्दी पनि हालिदिनुहोस् हाफ टिस्पुन र यसलाई मजाले मिक्स गर्नुहोस्। र यसलाई मजाले मिक्स गर्नु भइसक्नु भएपछि तपाईँहरूले दाल हालिदिनुहोस्, मिक्स स्प्राउट हालिदिनुहोस्। यो यसै गरी हल्दी हालिसक्नु भएपछि र यसलाई मजाले मिक्स गर्नुहोस्। र यसै गरी दुईवटा जुन डल्ले थियो त्यसलाई पनि एड गरिदिनुहोस्। र यसै गरी चिल्लीको पाउडर जुन धुलो थियो त्यो पनि एड गरिदिनुहोस्। र सँगसँगै धनियाँ र जिराको पाउडर जुन थियो त्यो पनि एड गरिदिनुहोस्। र तपाईँले साथमा टमाटर पनि दिन सक्नुहुन्छ। र यसै गरी तपाईँले स्वाद अनुसारले नुन पनि हालिदिनुहोस् है। फर्स्टपालि कम्ती कम्ती हाल्नुहोस्, लागेन भने बादमा तपाईँले थपेर खान सक्नुहुन्छ। र घिउ चाहिँ तपाईँहरूले सबैभन्दा लास्टमा हाल्नुहोस्। र हजुरहरूले पानी हालिदिनुहोस्। तपाईँहरूलाई सुप कति चाहिन्छ त्यो हिसाबले पानी हालेर तपाईँले यसलाई ढक्कन लगाइदिनुहोस्। यसलाई मजाले बोइल हुन दिनुहोस्, कमसेकम पनि 45 मिनटसम्म बोइल गर्नुहोस्। यसलाई ढक्कन लगाएर छोडिदिनुहोस् र 45 मिनटसम्म बोइल हुन दिनुहोस्। मेरो घिउ पनि एड गरेँ र त्यसपछि मेरो यो 45 मिनट पनि भयो र तपाईँहरूले देख्न सक्नुहुन्छ यसको सुप। र तपाईँहरूको हेल्थको लागि एकदम राम्रो यसको सुप खानु लागि। तपाईँले यसको एकदम सुप पिउनुहोस्, यसलाई बेसी बोइल गर्नु जरुरत छैन। 45 मिनट तपाईँहरूको लागि ठिक्क टाइम हुन्छ। र एउटा बोलमा रिमुभ गरेँ मैले, देख्न सक्नुहुन्छ। र यसै गरी मेरो सुपको माथि गार्निस मैले कडी पत्ता फ्राई गरेर हालेको छु र हजुरहरूले पनि कडी पत्ता युज गर्नु सक्नुहुन्छ। कडी पत्ता हाल्नुभयो भने तपाईँहरूको हेल्थको लागि एकदम राम्रो हो। देख्न सक्नुहुन्छ सुप। र हजुरहरूले पनि घरमा ट्राई गरेर हेर्नुहोस् र खाएर पनि हेर्नुहोस्। देख्न सक्नुहुन्छ हजुरहरूले सुप र हजुरहरूलाई पक्कै मन पर्यो होला। सुरुदेखि अन्तिमसम्म हेर्नुभयो होला, भिडियो मन पनि पराइदिनु भयो होला है। जो जसले युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु भएको छैन, सब्सक्राइब गरिदिनुहोस् है, लाइक सेयर कमेन्ट पनि गरिदिनुहोस्। र यसै गरी हजुरहरूबाट फेरि म केही नयाँ नयाँ भिडियोहरू लिएर आउँछु र यति भन्दै आजलाई हजुरहरूबाट